कति घटाउनुहुन्छ हौ? सुनपालीमा कतिमा राम्रो दरबार मार नि मायाले मार। होइन, तपाईँ किन फेरि यस्तो नसालु भएर बस्नुभएको? दाँत त खतरै रहेछ हौ उहाँको। सुनको लोभ मानेर चाँदीको लगाउनु भएको छ। आमै नि, खोइ त बुढी, खोइ त नि।
यहीँ पछाडि छ त।
कति छिटो काउलीले रोज्छ कि भनेर डराएर पछाडि छ भनिदिनु भयो कि। ए तपाईँ परे यसो यो दारीमा चसक्क समाउन भनेको भाग्न थालिसक्यो क्या। हो त नि?
हो त।
छोरा नि पाइसक्नु भएको छ।
छोराले अब तिमीलाई साइड हान्ने।
अरे बाफ्रे, बाउलाई साइड हान्छु भनेको छोराले हानिदिनु थाल्यो। के गर्ने होला क्या? यो यस्तो चिसोमा यस्तो हट भएर बस्ने तपाईँ के भएको यस्तो क्या?
चिसो भएन, हटै छ।
हटै छ।
के भयो यार, अर्को हाल्न होला जस्तो छ।
मलाई पनि बेला बेलामा हट बन्न मन लाग्थ्यो हौ। हटै छु। अरे बाफ्रे, म त कस्तो भयो आँट्यो। यस्तो राम्रो मान्छेले हट भनिदिँदाखेरि त भित्रबाट निकाल्यौँ क्या पट भन्ने भएको छ। अनि ऊ उता पछाडितिर हाम्रो नवीन के भट्टराई छन् के। ए नवीन के भट्टराई, बिहे गरौँ न भाइ भनौँ क्या, तर मान्दैनन्। म र इन्दिरा जोशीलाई पाएपछि मलाई के हेर्थ्यो। अब फेरि इन्दिरा जोशीज्यूले टक्क पारेर या सानो माया आउन वर या भन्छन् सबै गाउँका मारा या सानो मायाका छ खबर भनिदिएपछि एक त पोखराहरू ठाडै बेहोस, त्यही माथि नवीन के भट्टराई मस्त छन् गाडीमा। अनि ऊ मेरो सम्धि पनि आउनु भएको छ है। सम्धि म यता छु क्या यता। उति बेला त बाख्रा चराउनु गएको बेला पनि गम्मै अँगालो नहाली चित्तै बुझ्दैन थियो मलाई त। अझ उति बेला त हामी हेर्नुहोस् है, अहिले पो किसा किस भन्ने बेला आयो क्या, त्यति बेला त किस भन्ने पनि थिएन क्या, हेलो मिस भन्ने हो टाढैबाट। I love you मेरो सम्धि। अरे बाफ्रे, सम्धि किन टाढा भाग्नु भएको? अनि किन आ गरेर बस्नु भएको? अनि अहिले माखो छिरो भने त्यहाँभित्र
माइकको हल्ला हुँदैन, कहाँ माखो छिर्छ?
कस्तो कुरा गर्नुहुन्छ? आ गरेर बस्यो भने अझ लामखुट्टे छिर्ला फेरि।
छिर्दैन।
के दिलभित्र पुरै काउली राख्नु आएर हौ?
बन्द छ दिलभित्र।
बन्दा किन राम्री भेटाउ र म भन्दा?
त्यसै भएर होला।
ए आमै त्यसै मुस्कान दिएका न मोटे।
मुस्कान त दिनै पर्यो नि त नि। काउलीलाई देखेपछि मुस्कान नदिने त कुरै भएन।
होइन, काउलीको शरीरमा के छ हौ त्यस्तो कुरा लोभिनु पर्ने?
खै के छ कुन्नी?
होइन, मैले पालेको छु दारी, काउली तिमीलाई के को भारी भन्नुभयो क्या। मैले पनि हेरिरहेको छु आँखा मारी मारी। खै टोपी खोल्नुहोस् त, पुरै तालुभरि रातै आलु फलाउनु भएको छ त आमै नि। काउली र आलु मिसाउनलाई हो। अहिले त काउली नमिसिने भएको छ नि त। हेर आँखा पनि कति नसालु भाइ, म त लाजले मर्ने भएका राम। यो हाम्रो मणिग्राम कता गयो क्या? भाग होइन, कतातिर लाग्यो? मणिकमान कहाँ गयो क्या हाम्रो? ए मणिकमान राजा बजाउने होइन र मङ्सिरमा बाजा काउलीसित क्या। लिनु तपाईँको टोली लगाऊ लगाऊ र म लगाऊ, सुहाउँछ त मलाई। धर धर्म फेरि यहाँ जुम्रा होला, फेरि समस्या फेरि। एक त काउलीको खैरो कपाल, त्यही माथि कालै कालो बस्ला भन्ने डर क्या। अघि पछि त फेरि त्यस्तै।
आलुमा आलु फल्याएको छ उहाँको। यता पनि हेर्दैछु हौ म। होइन सम्धि राजा के साह्रो लजाएको हौ, किन लजाउनु भयो यसरी? कता यता नानी के छ बाबु? पातली भएछन् मोरी त। अलि सोमबार गर्नु भएन क्या? सानैबाट काउली दिनु पर्दैन। अहिले आएर यो टोपी चाहिँ मन पर्न थाल्यो है मलाई। अरे बाफ्रे, खुकुरी पो छ त हौ यहाँ। खुकुरी रम धेरै रन्काउनुहुन्छ क्या?
काउलीलाई काट्ने भनेर।
सबैलाई काउलीलाई काट्दै खाँदै गरेपछि अनि म कहाँ जाने त नि? यहीँ राख्ने? घरमा बुढी छ कि छैन?
भए पनि राख्ने।
घरमा दुई तिनवटा बुढी, बाहिर दुई तिनवटा गर्लफ्रेन्ड होला नि, अझ मलाई ताक्ने खुब। सम्पत्ति छ कि छैन?
छ, जाडोमा दुईजना बुढी हुनुपर्छ क्या।
मेरो आमा यता पनि समाउने उता पनि समाउने, बिचमा बुढो रमाउने। ए आमै कति बाठाउन् क्या। या रूप हुनको धन भएन धन हुनको मन, बरु फालिदिन्छु तिमीलाई नै जवान, बरु फालिदिन्छु। खिस्सा हाँसेर बस्नुहुन्छ। समाउनै आउला जस्तो लाग्यो क्या। म यहाँ पोखराको ह्यान्डसमलाई हेरिरहेको छु त्यहाँ। अरे बाफ्रे, मान्छे तिमी साह्रै राम्रो, कपाल रहेछ खैरो। पोखरामा तिम्रो मेरो माया बस्छ गहिरो। अब हेर्नुहोस् है, मा कसम म पनि माया लगाइदिने हो क्या, जे पर पर। बुहारी सन्चै हो? कता गयो? पछि पछि लाग्थ्यो, यहाँ आऊ त। तिमीलाई 18-19 वर्षकी केटी भेटेनौ? यही 80 वर्षको बुढी हेर्न पर्थ्यो।
मलाई तिमी नै मन पर्यो।
अझ आमै नहेर्न पनि मुखा हेर न, अन्त नहेर क्या। यिनी त अन्त अन्त हेर्दो रहेछन् भाइ, सबै ढाकेर त हाल्छु नि मैले। सम्धि फेरि आँखा जुत्ला क्या। कता हो जाने? मलाई त त्यतै। नमस्ते। होइन यो पोखराको जोस जहाँ भएर देखिन्न त मैले। नमस्ते। होइन यो पेटै फुस्किने गरेर भन्दा पनि कति सुस्त भनेको हौ। पोखराको हावापानी साह्रै मिठो क्या। उतातिर पनि लगाइदिएको भए हुन्थ्यो कि, मेरो आँखा मात्र छ्यास्स बस्यो। ऊ पछाडि हेर्न परेन ह्यान्डसमहरूलाई। कति राम्रो रहेछौ तिमी, हेरौँ हेरौँ लाउने। हेर्नुहोस् है, कति राम्रो रहेछौ तिमी, हेरौँ हेरौँ लाउने। मेरो न्यानो अङ्गालोमा बेरौँ बेरौँ लाउने। अಯ್या चिसिक्कै भयो। यो माया भन्ने चिजमा चिसिक्क मात्र हुन्छ है क्या हो। अनि अर्को कुरा क्या, अस्ति काउली बेच्छु भनेर पोखराको लेक साइडमा बसेको थिएँ। धन्न काउलीलाई किनेन न हौ कुइरीहरूले। मर्दहरू त डेन्जर रहेछन्, मान्छे नै किनिदिने रहेछन्। अझ अर्को कुरा क्या, मेरा उनी सुरा लगा भन्छन्। हेर्नुहोस् है, आमा मामा मामा, मेरो पनि I love you लबा लभ you क्या। मेरा उनी चुरा लगा भन्छन्, आधी होइन पुरा लगा भन्छन्। निन्दा लाग्दैन, छुस्स मिसकल गर्छु। सुत्ने बेलामा काउले हल्का सुरा लगा भन्छन् क्या। यस्तो क्या, कहिले कसो त खुकुरी रमले नि छुन्छ हौ मलाई। साँच्चै माया गर्ने भए या हिरो I love you भनिदेऊ न, म वाइन भनिदिन्छु, तिमी टुबर्ग भनिदेऊ न। लाज लाग्यो। मेरो नाम काउले, मान्छेमा उत्ताउले, घर मेरो सुर्खेत जिल्ला। ए पोखराको ठिटा हो, माया लाउन मिल्ला कि नमिल्ला? मिल्छ। आएपछि आधी र फेरि कुन चाहिँ रजाउँ, बुढो कि तन्नेरीलाई भन्नुहोस् त। होइन तन्नेरी भन्छन् क्या, तन्नेरीले अलि धोका दिन्छन् भन्छन् क्या र।
अलि समस्या होला भन्ने डर। अब एउटा गीत गाइदिन्छु है त। ल, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, अब पोखराको पानीमा मिसाइदिन्छु म। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै राजै यो जिन्दगानीमा। खुब सम्झेर हाँस्दै हुनुहुन्छ हौ। यो चाहिँ हाम्रो सम्धि सम्धिनीको लागि। अब पोखराको तन्नेरी ठिटाहरूलाई रन्काइदिन्छु नि त म। रेडी हो तन्नेरी हो? हुनु पर्यो नि त, जोस जागर हुनु परेन पोखराको ठिटाहरूसँग। अब कोरेर प्रेम पत्र रन्काइदिन्छु हौ म त। कोरेर प्रेम पत्र मायालुलाई दिन, सँगै गाउन पर्यो नि त। किन किन सकिन राखेर मनभित्र मायालुलाई भन्न, किन किन सकिन तिम्रो मायामा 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 म त पर छायामा छायामा छायामा। अलि बेसरी भन्नु पर्यो क्या।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन,
तिम्रो मायामा मायामा मायामा
म त पर छायामा छायामा छायामा।
कोरेर प्रेम पत्र। होइन, यो कोर्ने भनेको कस्तो रहेछ हौ? कि त माया स्याट्टै पारेर सोर्ने हो र? या मेरो मायालु दिन्छु फुलको थुङ्गा, सम्झे तिम्रो लामै भएर छ जुङ्गा। आमै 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 ए माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी ल। यता हाम्रो ठिटाहरूलाई पनि देख्छु है। ओ बाफ्रे, अलि माथि हात हल्लाउ त। ए मन पराउँछौ भने नजिकै भनिदेऊ क्या। अब चाहिँ नि हाम्रो उता नवीनके भट्टराई आँखामा तिमीलाई भन्ने, ए झरी भन्ने, को कोलाई बोलाउने गर्नुहुन्छ, अब त्यतै बोलाउँला। फेरि इन्दिरा जोशीको कम्मर हेर्नुहोस् त, अरे बाफ्रे, आज होटलसँगै बसेको धन्नै बेहोस भइन म। त्यस्तो राम्रो ज्यान के हेर्नुहोस् न। मै त तात्या थिएँ, अब यहाँको ठिटोहरू त अब कुरै नगरौँ। आज हाम्रो चाहिँ नि इन्दिरा जोशीको लसक्क कम्मर चाहिँ नि मर्काएको चाहिँ नि हेर्न पाउनुहुन्छ। अब चाहिँ नि मलाई यहाँसम्म बोलाइदिनु भयो हाम्रो मणिक बाबु, राजेश बाबु, यहाँ सबैलाई धन्यवाद दिँदै अब म बिदा हुन्छु है हजुर। नमस्ते नमस्ते, I love you, I love you, I love you too. तपाईँहरूले टु नभन्दा नि मै भनिदिन्छु लौ, जे पऱ्यो पऱ्यो। सम्झे भोलि बस्छु के म माया लाउँला है। किन लजाउनु भएको है नाति? के छ बाबु? तँ पनि बिग्रिया छस् रे त म र अहिले पोखराकी केटीहरूसँग मारिदिन्छु फेरि, धेरै मात्तिने होइन फेरि। त्यो कसले बुढी भन्छ हौ? म त तरुनी नै देख्छु त अब आफूलाई। होइन, म ज्यान मात्र बुढो हो क्या, अरू सबै कलिलो छ लौजा, जे पर पर। होइन, यो ठिटाहरूलाई त छोड्नै मन लागेन हौ। होइन, नआत्तिनुहोस् क्या राजा हजुर, यहाँ आउनुहोस् त एकचोटि, यहाँ आउनुहोस् त राजा। मङ्सिरा तपाईँसँगै बजाउँछु म बाजा, लौ दे पर पर। म्यारिड हो, म्यारिड भए कान्छी हुन पाइँदैन कि त माया लाग्दैन र?
नलाउने भयो।
आमै कालो कालो कति राम्रो रहेछ हजुर दारी, तिमीलाई मात्र हेरिरहेको छु आँखा मारी मारी।
पछाडि गएर म तिमीलाई किनिदिन्छु नयाँ साडी, जाम अब।
सारी होइन, म पनि त देखिन्छु है नारी, तन्नेरी छैन र म।
एकदम मजाले 80 वर्षको तन्नेरी।
80 वर्षको तन्नेरी, 80 वर्ष नभन्नुहोस् न, ठिटाहरूले छोडेर जान्छन् कि अहिले। मेरो सबैभन्दा के कुरो मन पर्यो भनिदिनुहोस् त।
यो प्रश्नवाचक चिन्ह चाहिँ अलिक बुझिएन बरु।
यो प्रश्नवाचक चिन्ह भनेको सबैलाई I love you भनेको हो क्या।
अर्काको I love you त्यस्तो पान बस्छ बुझेको थिएँ, उहाँको त अब प्रश्नवाचक चिन्ह रहेछ।
अनि तपाईँ त झन् सिलिम हुनुभएको छ त, के को माया खानुहुन्छ हौ यस्तो?
म चिलिमको माया खान्छु।
चिलिमको? यो त अर्कै खालको चिलिम खान्छ हौ।
खै अब दिप युनाइटेड क्लबले व्यवस्था गरेको छ अरे, त्यही भएर।
तिमी चटक्कै राम्रो। अरे बाफ्रे कस्तो ज्यान हौ यो त। होइन मलाई नहेर्नुहोस् क्या, बर्बाद हुन्छ फेरि। तिमी चटक्कै राम्रो, हेरौँ हेरौँ लाउने, काउलीको सिलिम जन्म बेरौँ बेरौँ लाउने। राम फेरि समस्या होला भयो। यहाँभन्दा धेरै बोल्दिनँ, तपाईँको बुढी आएपछि मार्छिन् मलाई फेरि। कहिले काहीँ त कान्छी बुढी भइदिउँ जस्तो हुन्छ हौ मलाई। आँटै हुन्छ है ब्रिटिस लाउरे कोही छ भने। ऊ यता देखिरहेको छु। भयो त्यसरी नहेर्नुहोस् कर्के नजरमा, फेरि आउँछु क्या बरु म। तपाईँ नडराउनुहोस् भयो, म जान्छु। के साह्रो पछि नै लाग्ला जस्तो गर्नुहुन्छ हौ। म त च्याट्ट मारिदिनु हो नि त फेरि। हस् हजुर, धन्यवाद, नमस्कार, धन्यवाद, बाई बाई, धन्यवाद।
नमस्ते। अलि जोस जाँगरै देखिन भाइ। नमस्ते, नमस्ते पोखरा, सन्चै हुनुहुन्छ? अरे बाफ्रे, यो चिसोमा मैले किन छोटो लगाएको होला थाहा छ? अघि त्यो बुढीको कम्मर देख्नु भएको थियो, कस्तो मोटो थियो है, अहिले कसरी पातलो भएको होला, त्यही भएर लगाएको। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मेरो सोल्टीहरू, ह्यान्डसम ह्यान्डसम सोल्टीहरू यता पनि देखिरहेको छु मैले, ओ पछाडितिर पनि देखिरहेको छु। अरे बाफ्रे, जोस जाँगर एकदमै कडा छ, मैले देखिरहेको छु, तर अँधेरो अँधेरो छ, तर पनि यो भित्रदेखि देख्छु कि मैले। सो सबैजनालाई म सन्ध्या बुढाको तर्फबाट यानि कि
काउलीको तर्फबाट के
नमस्ते भन्न चाहन्छु। र यो दीप साँझमा एकदमै अग्रज कलाकारहरूको प्रस्तुति देख्न पाइन्थ्यो, सुन्न पाइन्थ्यो, यहाँ यस्तो यस्तो हुन्छ अरे भनेर, माया बस्ला भन्ने डर। सो उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। यो अवसर मिल्यो मलाई यहाँसम्म आउनको लागि। यहाँ हात हल्लाउँदै हुनुहुन्छ, उहाँको पाँच पाँचवटा हात छ कि, एउटा मैले पनि थपेँ, छवटा बनाइदिएँ तपाईँको लागि। र यहाँ सबैजना देखेको छु मैले, र विशेष मैले धन्यवाद दिनपर्ने हुन्छ मेरो भगवान्हरूलाई। तपाईँहरू सबैजना हुनुहुन्छ यहाँ, आमा दिदीबहिनीहरू हुनुहुन्छ, मैले सबैजनालाई देखिरहेको छु। र विशेष धन्यवाद Nepal Idol season 2। Nepal Idol season 2 भनेको यस्तो ठाउँ हो जो हामी जस्ता लुकेका प्रतिभाहरूलाई उजागर गर्ने एउटा माध्यम हो। सो नेपाल आइडल सिजन 2 को लागि एक ताल जोरदार ताली जाओस् है हजुर, दुःख नमानिकन। अनि इन्दिरा म्यामको अगाडि गएर कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। यो माइक मैले गाउँदा किन कटकट हुन्छ हौ? धेरै माया गरेर हो कि काउले तिमी जाऊ यहाँबाट भनेर हो कि के हो बरु?
त बुझ्नै सकिन त हौ राजा, कटाकुटु भयो त हौ।
राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 मत पर छायामा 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 भनेर इन्दिरा म्यामको अगाडि गएर।
गाइन्थ्यो, तर आज सँगै उहाँसँगै आउन पाउँदा म एकदमै धेरै खुसी छु। उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला एकचोटि। मैले धेरै दुःख दिएँ ताली बजाउनको लागि, तर मेरो लागि होइन, उहाँको लागि। अनि यसै गरी हाम्रो नवीन के भट्टराई दाई हुनुहुन्छ, उहाँको गीतहरू अरे बाफ्रे, उहाँको पालो आउनु त बाँकी नै छ। उहाँको गीतहरू धेरै सुनिन्थ्यो, आज प्रत्यक्ष भेट्न पाइयो, म एकदमै धेरै खुसी छु। म धेरै बोल्दिनँ,
किनभने काउलीको कामै बोल्ने हो त।
त्यसकारण म तपाईँहरूको लागि अब यो वा उ who who भन्नुभन्दा पनि म चाहिँ तपाईँहरूको लागि के मायाले यो ज्यानलाई भुल्यौ र भन्ने गीत गाउन चाहन्छु। सबैजना नाचेर साथ दिनुहोला, हुन्छ? यता पनि जोस जाँगर कमायो कि ट्र्याक पनि गरिदिनु होला, कि मायाले यो ज्यानलाई भुल्यौ र।
यो के मायाले ज्यानलाई भुलेको हो?
ए यो दाजुको परेली झिमझिम हो, परेली झिमझिम हो, हे मलाई पनि इसारा दिम दिम हो, माया जाल बुन्छु म, हे झिमझिम सानो नझिम्का परेली भुतुकै हुन्छु म, हे झिमझिम सानो नझिम्का परेली भुतुकै हुन्छु म। भुतुक्कै हुनुभयो त के हो गुरु?
म पनि भुतुक्कै हुन थाल्यो होइन त सम्झे नि।
अब चाहिँ म यहाँबाट जान्छु। अहिलेसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तिमीलाई कुनै पल नदेखु म आँखा रसाउँछ, आँखा रसाउँछ। फेरि भेटौँ न, हस् नमस्कार, धन्यवाद।